राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं सांसद मनिष झाले भिजिट भिसाको नाममा विदेश जान खोज्दा ठगीमा परेका नेपालीहरूका प्रमाणहरू 24 घण्टामा 1000 बढी संकलन भएको दावी गरेका छन्। आफ्नै पार्टीका सांसदहरूले सुरु गरेको प्रमाण संकलन अभियानमा यति ठूलो संख्यामा प्रत्यक्ष पीडितहरूको विवरण प्राप्त भएको उनले सुनाए। बुधबारदेखि सोविता गौतम, शिशिर खनाल, हरि ढकाल, म लगायत सांसद साथीहरूले सामाजिक सञ्जालमा आह्वान गरेका थियौँ। झाले भने, तपाईंहरूसँग कुनै प्रमाण छन् भने पठाइदिनुहोस् भनेका थियौँ। 24 घण्टामै 1000 भन्दा बढी प्रमाणहरू आइपुगे। उनका अनुसार ती प्रमाणहरू नेपाली नागरिकहरू भिजिट भिसामा विदेश जाने क्रममा ठगिएको, बलात्कृत भएको, बाकसमा फर्किनु परेको वा ठूलो रकम बुझाए पनि काम पाउन नसकेका विवरणहरू समेटिएका छन्। मानिसहरू पीडामा छन्, लुटिएका छन्, कसैले नबोल्ने हो भने नागरिकले कहिल्यै न्याय पाउँदैनन्, झाले भने। गत 5 वर्षमा मात्र 7 लाखभन्दा बढी नेपाली भिजिट भिसामा विदेश गएको र त्यसमध्ये 20 हजारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काएको उनले उल्लेख गरे। झाले यो अभियान कुनै व्यक्तिगत प्रतिशोध नभई सुशासन र नागरिक हितका लागि गरिएको बताए। गृहमन्त्री प्रतिको व्यक्तिगत आक्रोश आधारमा होइन, प्रणाली सुधारका लागि यो पहल सुरु गर्यौं उनले भने। सांसद झा लगायतका नेताहरूले संकलित प्रमाणहरूलाई आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाउने तयारी गरेका छन्। उनीहरूले यस विषयमा थप सत्य तथ्य सार्वजनिक गर्दै गम्भीर अनुसन्धान र दोषीमाथि कारवाहीको पनि माग गरेका छन्। भिजिट भिसा प्रकरणमा सचिवालयका कर्मचारीको नाम मुछिएपछि गृहमन्त्री रमेश लेखकमाथि राजीनामा दिने चौतर्फी दबाव बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाल भिजिट भिसा प्रकरणमा त्रिभुवन विमानस्थलका अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई सहित गिरोहमा संलग्न रहेको आरोपमा 5 जनामाथि अनुसन्धान गरिरहेको छ। उनीहरूको मोबाइल, विद्युतीय उपकरणहरू बरामद गरी अनुसन्धान सुरु भइरहेको छ।